बाटो चाहिँ यस्तो खतमै भएको रहेछ यहाँ। अहिले हामी चाहिँ मगरानमा छौँ।
बमगा कोट लेखेर छैन होइन? ए अँ बमगा रहेछ है यो। आमा फेरि हामी फेरि धेरै टाढा छौँ, यत्रो टाढा छ क्या।
आमामा, यहाँ त कति पनि मादल
यो बादल देखेर आयो, तपाईँले पहिला बनाइदिनु भएको रहेछ, त्यहाँ फेल भयो
भित्र कति धेरै छ त हौ मादलहरू त।
हजुर।
यहाँ आफै बनाउनु चाहिँ
माडेर
के मिसिनले माडुस बज्दै बज्दैन त्यहाँका बाजा।
त्यही बज्ने रहेछ त्यो त।
मान्छेले कत्रो छ नि चाहिँ यहाँ त ठुलै पहाड देखिन्छ त।
अँ
आमा
होइन
हिँड्नु न अगाडि। ल आज हामी धेरै दिनपछि भिडियो सुरु गर्न लाग्छौँ मैले यार। धेरै दिनपछि हो क्या अङ्कल यार। ल आज हामी अङ्कल र म गएर मादल र के र अङ्कल बाजा बजाउनु होइन, बनाउनु होइन बजाउनु भनेर गुल्मी जाँदैछौँ। ओ my God, अब दसैँ र तिहार स्पेसल होइन र के के हो र अङ्कल?
अब दसैँ
पारी पुग्ने हो यो बादल लागेतिर कहाँ हो कहाँ। तर अङ्कललाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अरे नयाँ मान्छे होइन र, नयाँ मान्छे दुईजना। सही हो। अब हेरिन्छ के के हुन्छ, कसरी बनाउँदो रहेछ मादल। ल है त जान्लाई यो रेडी। यहाँ एफजेडमा जाने कुरो भयो। यहाँ छ सामान चट्ट लगाएर दामी घाम लाग्छ यार, मौसम त बाबालै छ। त्यो र मेरो थियो र
अँ थियो कि त्यो चोरिरह
कता त आमा बाटो चाहिँ यस्तो खतमै भएको रहेछ यहाँ। अहिले हामी चाहिँ मगरानमा छौँ। मगरानदेखि के भन्छ र अङ्कल यहाँ अगाडि मगरान होइन कि गोरु बान्नेमा।
गोरु बाँध्ने एरिया।
आमा यत्रो यहाँ त गाडी त छिर्दैन त, पडक्कै गयो जरैबाट। हामी आइपुगिसक्यो है फाइनली। अब हामी चाहिँ यहाँ पाल्पाबाट गुल्मीतिर लाग्दैछौँ अङ्कल र म। र त्यहाँ फेरि अब यहाँ उताबाट बाइक आएको के हुन्छ अब यिनीहरूलाई सायद देऊ राजा। हामी त यहाँ त फेरि दिइसक्यो। ल त्यही भएर यहाँ रोक्दैछौँ। यो हाम्रो खोला अब माछामा नमारेको त मस्तै भयो त। कस्तो हल्दैछ पुल त अङ्कल, खेलाउन छ अन्त ल गरेर कहाँ गएर अङ्कल हामी
अँ हामी पिपल नै त जहाँ गाउँटोला माथि।
नोटला माथि आइयो होइन।
अँ
कता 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 तर कता छ नि होइन ठाउँ। कस्तो दामी देखेको छ यार।
राम्रो छ नि।
हाम्रो गाउँ त यता होइन र, ठ्याक्कै यहीँ त हो।
उफ त्यो पारीको हो कि ओके खाने।
यो भिडियोमा देखेको होइन, होइन त यो खाने हो र, यो त धेरै तल हौ।
अँ उता उता हो कि उता उता के उता साइडमा छ ओके
ए अँ रातो डाँडा देख्यो नि, हो यो होइन।
हो त्यहाँ हो कि। अँ त्यहाँ ओजेल पऱ्यो कि
ओके यहाँ तलपट्टि के देखियो त?
गाउँ
ए हाम्रो गाउँ
त्यो पारी सिजी।
हो, सिजी चाहिँ हो यहाँनिर देखियो नि, लामो सेतोमा देखियो देखियो।
अँ
हो टाढासम्म देखाउँछ कि मेरो यहाँ त धुलो फेरि कति देखिएछ होइन त होइन।
अँ यो उडेको धुवाँ अँ देखेँ।
धुवा हेर्नु न, धुलो के यहाँ त धुवा त लास्टै जुम हुन्छ नि।
अँ हो है।
हो ऊ हेर्नु न सिजीको ऊ त यहीँ देखियो त।
अँ यहीँ देखेँ नजिकै उहाँ जत्रो देखेँ यहाँ त्यत्रो देखेँ।
ओके यो हाम्रो साउनेको डाँडा।
डाँडा
र हाम्रो गाउँ त खासै ठुलो त देखिन्न है।
अँ यस्ता त देखेन कि उयो साइड जान्छ।
ओके यहाँ हाम्रो गाउँ हो यहाँनिर। ल कहाँ यहाँ छ हामी हाम्रो गुल्मीमा त्यो दामी बादल। यो पहिरो झरेको
ऊ त्यहाँको अँ त्यो उल्ली खोला।
है, पहिरो झरेको अङ्कल।
अँ उल्ली खोला माथि हो कि त्यो।
ए उल्ली खोला यहाँ यो है उनिर, यो ठ्याक्कै यो उनिर।
अँ यो यो साइडमा पर्छ कि यो यसो गएपछि त्यो पल्तिर एउटा कालो खोला भन्ने छ क्या, त्यो खल्लुरो भन्ने हो त्यही।
अँ गइयो जाँदा हामी त्यो अर्जेवा झर्न जाँदाखेरि हामी गएको थियौँ कि त्यो बाटो।
अँ अँ यो चितपानी भार
अनि है के भन्नु अरे यो यहाँनिर हो यो यस्तो दामी छ यो त स्कुल हो
स्कुलहरू हो कि खै खासै थाहा छैन।
के अरे यसको ठाउँ नाम
रानीबास हो कि रानीबासको।
रानीबास होइन? यस्तो दामी गाडी पनि आउँदो रहेछ यताबाट त। ल अहिले चाहिँ हामी तमघास जाने हाइवेमा छौँ है। यतादेखि रिडी पाल्पातिर आउने, हाम्रो चाहिँ यता पछाडितिर चाहिँ हाम्रो तमघास हो, तमघास जाने हाइवे मेन। अब भयो यहाँ अगाडि त ऊ होइन र के अरे टक्सार, टक्सार भन्ने ठाउँमा छौँ यहाँ हो। यता चाहिँ रानीबास होइन, दामी रहेछ ऊ पनि।
रानीबास यो हो।
तपाईँ त्यहाँ दर बस्नुभयो,
अँ।
याद छ यहाँ आउँदै?
अँ।
ऊ यो माथि यो निमेको गाउँ होइन, यो निमेको गाउँ यो के अरे, ऊ ए के लेखेको छ यहाँ हो यो बोर्डमा
औना यो रानी बासी हो कि यो। त्यता त ऊ के के पर्छ क्या, त्यो गेवा के के भन्ने ठाउँ
के हो, बमका कोट हो कि बमगा कोट लेखेको रहेछ यो डाँडामा।
बमगा हो र।
ऊ त्यो डाँडामा हो त, टारमा हेर्नु त, अलिअलि हेर्नु त, यी कस्तो हल्ले मोबाइल।
ए उहाँबाट नि यतिको देखिने छ नि त बमगा।
ए अँ बमगा कोट लेखेको छैन होइन?
अँ
ए अँ बमगा रहेछ है यो। आमा फेरि हामी फेरि धेरै टाढा छौँ, यत्रो टाढा छ क्या बमगा कोट।
कति जुम गर त
यहाँ धरो जुम गर्छ नि त मेरो मैले ल सही हो। यहाँ पनि म गएको छु फेरि यहाँनिर हो, यहाँ पनि मेरो भिडियो छ, कस्तो दामी देखिन्छ यहाँबाट। ल सही, अब एकछिनमा पुगिन्छ होला हामी मादल बनाउने ठाउँमा।
बायाँपट्टि कटरको बुटो देख्नु हो भने त्यही घर हो, त्यही त्यहाँ बजाइरहेको बनाइरहेको हुन्छ।
यता बसेको बसेको हुन्छ। ए ल
कतिवटा कतिवटा घर छ त्यहाँ?
त्यहाँ त मस्ती छ। तपाईँ यहीँबाट छिरेको त्यही तल्लोपट्टिकै दोस्रो घरतिर पर्छ।
ऊ यहाँ अगाडि ऊ त बाँसो रुख्ने डाँडा भन्नु हो नि।
नमस्ते। दाहिनेपट्टि चाहिँ उ छ के अरे बाटो छ के अरे, उता दाहिनेपट्टि अलि बाक्ला घर छन्, तल्लोपट्टि दोस्रो घरमा।
हजुर
ए ल
ल
मादले दाइ भनेपछि जसले पनि चिन्छ।
ल ल आइपुग्यो। ओहो आउने त टङ्ग्रा टुङ यहाँ मादल सादल धेरै
कहाँबाट आउनुभयो?
मादल। आमामा यहाँ त कति पनि बा मादल
यो बाजा दुई फेर आयो, तपाईँले पहिला बनाइदिनु भएको रहेछ, त्यहाँ फेल भयो।
त्यस्तो कति धेरै छ त हौ मादलहरू त।
हजुर
यहाँ आफै बनाउनु चाहिँ यो मादलका उयोहरू।
आफै
ए त्यसो हामी धेरै चाँडै आइयो।
अलि छिटो आउनुपर्छ कि बाजाहरू बनाउनु त, किनभने हेर्नु न यस्ता गर जस्ता ल्याएर हेर्नु अहिले नि कोही बजार कोही फुटेर त्यहाँ छन्।
अनि हामी
यो बुटोला बनाएको ढोलकी भन्छ नि, यो हालत छ।
खै
यस्ता ढोलकी बनाएर के बज्छ त? यहाँ नयाँ तरिकाले बनाइदिनु पर्यो भनेर ल्याएन, कोहीले बनाउने।
यो कहाँको धादिङको छाला अरे,
हजुर
कति गाह्रो छ, कस्तो दामी मौसम छ यहाँ। अन्त ऊ यहाँबाट हुँदै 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 यहाँबाट हुँदै यहाँ घुम्दै घुम्दै यहाँ यो लास्ट
निकाल्नु त त्यो
एक राउन्ड घुम्ने हामी। यो चाहिँ हाम्रो थोर गएको बजार ए गुल्मी। अहिले हामी गुल्मीमा छौँ। हाम्रो पनि त के छ र, केही छैन हाम्रो। हाम्रो त पुरो ऊ मात्र हो, केही पनि छैन होइन।
यो टेन्ट ढोलकी थियो त्यो पछि बनायो।
टेम्पोको ढोलकी लिएर आउनु पर्थ्यो कि
पहिला पहिला बाजा बनाउनु सब मुसाले खाइदिएर कि पहिला तपाईँले त यहीँ बनाउनु भएको कि यहीँ भुटु लिएर आएको,
पहिला, कसले लिएर आएको नि यहाँ
पहिला त केटाहरू लिएर आएको।
अरू गान्टे गान्टे थिए डल्ला डल्ला स्कुलमा के
पहिला
यो आज त फोन गरेको मैले
कसलाई?
कुमारलाई मान्दैन कि लैदिएन, म देखेको छैन भने दिन्थिनँ यहाँ ठाउँ।
सोध्दै सोध्दै आउनु भन्ने छ।
हजुर बुझेँ,
फलाटे मुनतिर यता जाने बाटो छ जङ्गलतिर राम्रो छ पिच बाटो,
त्यो फलाटे जाने बाटो कस्तो छ अहिले? पिच बाटो हो
पिच छ बाटो।
के अरे, भोड्का जाने बाटो नि?
भोड्का त माथि निक्लनु पर्यो त, गहिरो गहिरो पहिरो हुन्छ कि
नै भोड्काको हो त्यो। जान त त्यो बाटो पिच भएछ र अहिले।
त्यो त पिच भए होइन कि यहाँ यही पक्की पिच कि
यही पक्की भन्नुभएको छ क्या, उहाँ तल छ है, तल प्रतीक्षालय देखिन्छ है सेलपोखरीबाट, हो त्यहीँबाट छ कि घुम्ने
ए अँ चिने चिने। औजार फेरि यस्तो छ, के के हो औजार, नापेर स्केलले नापेरै हेर्छ क्या। ड्याङ ड्याङ
बुन्न तुन्न मात्र लाग्छ। ताना हाल्ने अचल मैले यसो उसको आउ त छाला छैन, पहिला छालाका हाल्थेँ, अहिले छाला छैन।
रसी हो यो, यस्तै यो उयोमा ढोलकमा भएको जस्तो रसी। ए
गुलियो हुन्छ।
भोलि हुन्छ नभए फेर्ने तपाईँको
कतिको टन्किन्छ भन्ने कुरो,
बाजामा लगभग त्यही हाल्छन् कि फेर्दाखेरि
कस्तो दामी काट्दो रहेछ त्यहाँ त।
त्यो बुटोलतिर कता कता बनाउँछ त्यो एकदम त्यो मेसिनले माडेर
के मिसिनले माडुस बज्दै बज्दैन त्यहाँका बाजा।
त्यहीँ बन्ने रहेछ त्यो त।
मान्छेले यस्तो म्यानुअली बनाए जस्तो हुन्न कि? ए हात काट्यो क्या।
मेहनत भन्नाले पनि जातले गरेको हुन्छ। हेर्नुहोस्,
काठ हो कि हो?
जातले फेरि चिज बनाइरहेको हुन पर्यो। त्यत्तिकै गर्छु भनेर ढोलकी यस्तो बनायो। ढोलकी त मैले देखाउनु थिएँ तपाईँलाई, त्यो ढोलकी दुईतिरै उ गरेर बनाउनु पर्छ।
ढोलकी र टेम्पो ल्याइएन, पछि बनाउनु भने अहिले अलिअलि काम चलाउँछु भनेर त्यसमा पनि ल्याइदिएँ भन्नुहुन्थ्यो। अब कसरी बच्छ भन्नुहुन्थ्यो त्यहाँ।
खरी त छकेर अझै अन्त के के छ यो अङ्कल?
यो त बाखा छ र
यस्तो पनि मादल हुन्छ।
खै कहाँ
मादल त यस्ता बनाउनु छन् फेरि।
खै देखाउनु त। हाम्रो खतम भएको मादल परेछ
एउटा फेरि लिएर जानुभयो रहेछ मादल।
यहाँबाट,
दाइले बनाएको रहेछ क्या, ऊ तल जामेहरूले लैदियो रहेछ।
यहीँबाट कसको कुन चाहिँ मादल दिनुभयो? हाम्रो अर्को मादल भयो भने मान्थेँ मैले घरमा त यार।
ताना त यस्तो फेरेर राख्छन्। भर्खर छाला फेरेको मैले नयाँ मादल
ए
यसमा खरी लाउनु बाँकी छ।
डोलेले यहाँबाट मादल किनेर लिएर गएको रहेछ।
यस्तो रहेछ, बुढाबुढी मिलेर गर्ने हो। च्याप्प होइन, बुढाबुढी मिल्यो बुढीले।
भुइँमा नलागोस् है, बाघ काट्छ।
खुब लाग्यो
डम्फु चाहिँ बाबा छ,
टक्कै पारेको अझै हाल हजुर, लटक्कै बिजा दुईतिर, त्यहाँ सुकाउने हो।
डम्फु सम्पूर्ण।
अझै चिसो गर दुईतिर हालेर अझै हाल त। त्यही बाजालाई ऊ त फुटियो बाजालाई, पल्लो बाजा त्यत्तिकै छ,
र यो अहिले ए ऊ त त्यो मुनिको भनेपछि त हाम्रो पालो त आउनु नै क्या अझै।
पल्लो बाजा।
अझ यहाँ ए एउटा त्यस्तै भएर यो मादल त नबन्ने भयो अरे।
मादल छोड्न पर्छ क्या ठ्याक्कै। मादल छोडेर बल्ल यसो गर्नुपर्छ। अब दिनभरि यसलाई लाग्छ कुट्नु एउटा दमालाई।
नै मादल चाहिँ नबन्ने भयो अरे। एउटा दमालाई एक दिन लाग्दो रहेछ कुट्ने।
4-5 दिन पहिले लियो भए आजसम्म नम्बर लाग्थ्यो।
भनेको लैदिन्छु भन्।
आजसम्म नम्बर 1 लाग्थ्यो, भोलि पर्सि यहाँ बन्थ्यो होइन।
2 दिन लाग्छ क्या एउटा जमाला बनाउनु।
त्यही त भोलि पर्सिसम्म बन्थ्यो भनेको।
तपाईँको बनाएर मात्र च्याप्प दिन हुन्न फेरि बाजालाई।
ए
तपाईँको बनाएर उ त घाममा सुकाउने, सुकेपछि अब आज भोलि सुक्छ, त्यसलाई पर्सि भिजाएर ताना कसेर दिनुपर्छ।
अँ हजुर। ए ऊ यहाँ जस्तो
बल्ल उहाँलाई कस्न पर्दैन, न उहाँ गएर धोधो लियो भने बेकार हुन्छ,
ल फेरि गाली गर्छन्,
बजेन भन्छन्।
के बनाइदिए यस्तो भन्छन्।
हप्ता खाएको बाजेको
के चाहिन्छ अरे यस्तो हो, यो घेरा ऊ चाहिँदो रहेछ होइन, बाहिरको यो बाहिरी, यो बाहिरी ठुलो चाहिँदो रहेछ है मादलको मेन।
यो भ्याइसकेछ कि
यो त हाम्रो तनाइ तानी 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 तानी
यो यत्न यत्न आउनु पर्ने, यो खरी लाएर पनि हुन्न,
तन्की तन्की सकिसकेछ,
हुन्न कि लगाएर पनि हुन्न, तान्दाखेरि जान्छ, चेत्तिन्छ, त्यहाँबाट के गर्ने।
खैलारै त हुन्न।
बनाएको नबनाएको थाहा भएन।
एउटा मादल बनाएको कति लिनुहुन्छ तपाईँले?
3000
ड्याङ्गै 3000 हो
3000।
यो। अब तपाईँको यो बनाउनु भयो नि यो
यो त त्यहीको दुईतिर ढङ्ग्रो तपाईँको छाला दुईतिर हालेर छोरी लगाएर बनाएको।
3000
त्यसको 3000, तर तपाईँकै उ भयो भने ए ट्याक्कै यो उसलाई चाहिँ 3000 रुपियाँ पर्छ।
यो 6000।
यो डडा के भन्छ नि यसलाई, घेरोलाई। अङ्कल तपाईँ जान्नुहुन्न बजाउन? खतरा बच्चा यार यो त।
छाला हाल्न पर्यो, मेहनत चाहिँ यो छाला त्यत्रको यत्रो काट्नुपर्छ।
रहेछ त। यो खास के को लागि यो बज्छ यो भजनहरूले?
तिजा ठोक्छ नै, तिजामा अरू बेला पनि भैलो सैलो झाम्रेमा ठोक्छ नै।
ए हजुर,
यो के यो हो, यो हो,
यो भजनमा बजाउने भनेर।
यो पनि त्यसैको लागि हो।
हजुर
खत्रै छ त्यो त,
यो बनाउने यो
लिन्छ 1500 छालाको लाग्छ।
ड्याङ्गै हो।
हो र
गतिलो छाला हाल्नुपर्छ। 5000को छाला काटेर तपाईँको यसमा बुन्ने अब यो तानै तानै हालेर बुन्नुपर्छ, त्यो मोटा ताना हालेर बुन्नुपर्छ, नभए गल्छ पानीमा भिजाइरहँदाखेरि। दुईवटा मादलका त मथेरी खान्छ, छावा हाल्नु पर्यो।
रसी हाल्ने कि छाले हाल्ने?
छाला
रसी हाल्ने छाला त हाल्दिनँ, छैन छाला।
मलाई फेरि मन परेन कि कस्तो हुने कस्तो हुने त्यो म त
तपाईँ
ओके, रसी त
छाला,
ल ढुक्क बजाउनुहोस्, बिग्रे चुडे मसिन लिएर आउनुहोस्। यो त तपाईँले बजारबाट लगेको त होइन नि, हाम्रो बनाउने ठाउँबाट हो। ढुक्क आउनु, जहाँ पनि यही चलियो छ।
बच्छन् कि नै?
किन नहुन्छ बन्दी गराएर दिउँला के बेसरी।
बेसी नि बच्छ।
तपाईँहरूको चित्त बुझाएर चित्तै बुझेन भने त बाजा बनाएको के अर्थ भयो त?
म त छालै हालेर लैजाने भनेको थिएँ कि।
छाला त छैन हजुर, छाला हाल्न मैले सक्दिनँ,
त्यही पैसामा छाला हाल्न सकिन्न।
सकिन्न त्यत्रो छाला हाल्न। दुईवटा मादलको छाला खान्छ, दुईवटा मादल बनाएको 6000 पर्छ। दुईवटा तिनवटा चारवटा छाला लाग्यो, मथेरी लाग्यो, ताना छाला बाहेक त हुँदै हुन्न।
छाला भएको हुन्न है मादलमा, त्यही त सबै छालै लगाउने। तर यो ढोलक यो बाजामा चाहिँ मोथरी
ढोलक त्यहाँ अगाएको मनभक्क ढोलक त्यही हालिदिएछु कि देख्नु होला, सी ताना हालिदिएछु तिनी।
हुँदैन। यस्तो खालको मोडिफाई हुने हो त्यसो भएर बाजा त पहिला जति बच्छ कि नै।
9 बजे म यहीँ छु नि त, मेरो नम्बर लिएर जानुहोस्। टाढा छैन मामी, त्यहाँबाट यहाँ आउनु त टाढा छैन है तपाईँहरूको हाम्रो।
हो यो चाहिँ हो, यो चाहिँ के हो, के को बनाउने चाहिँ?
त पानी परेर भयो भन्नु पाइदियो।
हजुर यो के यो हो, यो
के हो
तपाईँ कहीँ बजाउन जान पऱ्यो लिएर आउनु, सट्ठ मैले कसिदिन्छु, कसैको धेरै पैसा लाग्दैन।
के को काठ हो? कति लाग्छ त कसेको फेरि?
त्यस 100-200 है, साँझ भिजाएर राख्ने, त्यसरी कि तपाईँहरूले भिजाएर लिएर आउनुपर्छ, त्यसरी कसिदिन्छु मैले। टन्न भिजाएर लिएर आउनुहोस्, मैले कसिदिन्छु।
तर है सिकन्जा कस्तो लाग्दो रहेछ। सिकन्जा चाहिँ के भन्छ यसलाई?
के
ऊ यो काट्ने के
के नाम होला त्यसको?
बाघ
बाँक कस्तो लाग्दो रहेछ, चट चट काट्छ यार।
हाल खेलाउनु जानिनँ, बानी परेछ। यो घरै कुन्नुहुन्छ?
मादल ए चुदरालाई कुदाएको सकिन्न अझ कुद्न।
ए यहाँ छ छन त कुन्ने ठाउँ।
त्यहाँ चुदारो छ, त्यसैलाई कुद्न दिन्छु।
के को काठको कुच्छ यो?
काठ त के को भन्ने, जे भेटिन्छ काठ त्यही। हर्षक मादल बन्ने काठ चाहिँ युज गरिन्छ कि जनपाई काठ युज गरिन्न। मेरै लगानी लाग्छ कि दिनभरि मैले बुन्नु पऱ्यो, 1000 रुपियाँ त्यसलाई दिनु पऱ्यो, छालाको पैसा लिनु पऱ्यो, 4000 दिनु होला एउटाको पूर्णियासम्म बनाइदिनु।
मादल
ताना त्यही है, कपडाको ताना हाल्यौँ, तपाईँ पहिले भन्दैछु भोलि बिहान बिग्रे उग्रे बनाउने मैले जो त्यो टेन्सन नगर्नुहोस् त्यसको लागि।
खप्छ उस्ती
छाला चाहिँ त नखप्छ,
छाला त छाले हो के त, यो रसी त रसी हो।
छाला चाहिँ
हो दाम बरु त्यही लिनुहोस् तपाईँको भनेकै चाहिँ ताना हालौँ के हुन्न र?
हुन्न, छालै छैन, बरु बनाउनु त्यही ढडे सडेलाई दिनुहोस्।
हजुर डढालाई दिने
तिनीहरूसँग छाला होला, मसँग छाला छैन, छाला धेरै लाग्छ। यो मादललाई चाहिँ साना ताना हालेर हुन्न, बाजालाई छुट्टै ताना हाल्नुपर्छ, किनभने बाजाको त्यो भिजाएर कस्नुपर्छ। अहिले पर्दैन पैसा दिन मलाई, जहिले लानुहुन्छ त्यही बेला।
होइन? हजुर दिएर
अह मैले राख्दै राख्दिनँ पहिले पैसा त, कसैको पनि राख्दिनँ, कसैको पनि राख्दिनँ मैले।
होइन म राख्नु।
अह मैले पहिले पैसा त राख्दै राख्दिनँ कसैको पनि।
ल त नि
ठ्याक्क माल दिने पैसा राख्ने त्यो चलन छ। पछाडि दिँदाखेरि फेरि यहाँ दिए हुन्छ, फेरि त्यस्तो पहिले पैसा बुझेपछि काम पनि हुन्न।
नियम कडा छ,
कडा नियम त हो, तर
पहिले पैसा बुझेपछि काम पनि हुन्न।
म तना राखौँ भन्न खोजेको थिएँ कि।
तना त छैन हजुर, छाला नभएपछि मैले दिएँ।
काम लागेन।
त्यसो भए मादल, यो मादलको 3000 भन्नुभयो हो न?
हजुर हजुर, मिल्दैन मादलको त भाउ त्यही हो, त्यो साँखहरू लगाउँदा त झन् टाइम लाग्छ।
मादलमा मिलाउनु मिल्दैन।
ल एकदम
2500 दिनु होला मादललाई।
ल ल यत्रो बनाइयो र नि त।
2500 मादल, एउटा माजाको 4000 अरे। ल त नि 4 दुना 8 9 10 11,000 लाग्ने हौ। 11,000को चाहिँ
एउटाको हो व्यक्तिगत सामाजिक हो, अब के हो तल
हजुर। ल ल जाऊँ अब। भाइ यो कुराकानी पैसा नबुझ्ने रे होइन,
बाजा राम्रो हुन्छ, भुइँमा राख्दा ओर्दा ध्यानसित राख्नुहोस्।
हजुर
त्यस्तो धोधल्ली नबजे लिएर आउनुहोस्। ताना फेर्न पैसा बढी पनि लाग्दैन,
हो है।
कपडा ताना फेर्न कि।
यो को जेत लाग्छ त फेरि?
त्यस्तो छाला त पऱ्यो भने छाला हाल्नु होला, मैले फेरौँला पछि हिउँदा।
यसो गरौँ न, यहाँ सुन्नु न, पछि पछि कि हामी
छाला त पऱ्यो भने तपाईँहरूले त पारे पनि हुन्छ, न छाला त पऱ्यो भने छालाको हालौँला।
भैँसीको हुन्छ।
भैँसी त हुन्न कि गाई गोरु चाहिँ चाहिन्छ।
त्यो त गाई गोरु पनि कहिले पनि छन्, कहिले यहाँ काट्न पनि लागियो कि।
ल कहिले मर्छन् र भन्ने
हेर्नुहोस् हामी त काटेर पनि बनाइयो, भएन।
फेरि अहिले त फेरि गाई गोरु पनि फेरि कानुन लाग्छ, दुनियाँ गर्छन्।
सम्पर्क गर्ने त पाइन्छ।
यो छाला नपाएर त दुःख भयो नि हेर्नुहोस्। उतना पुगेर लिएर आएको छाला, त्यही पनि कति दुःखले।
फेरि भन्नु उहाँ धादिङबाट ल्याएको हुनुहुन्छ।
यो छाला धादिङबाट त्यही पनि जानु ठ्याक्क बाकस चाहिँ 5000 2800, अझै सानो भयो
योभन्दा साना
2800।
ए यसको 4000 भन्नुभयो हो नि त, यसको 3000।
हजुर,
ल हुन्छ, हामी छोड्यौँ, हामी गयौँ, हामी
फोन गर्नु होला है आउने बेला।
नम्बर टिप कान्छ
नम्बर लिएर लगाउनु नि तपाईँको मैले।
म त टिपेर दिनु काटिदिनुहोस् हो।
एउटा कार्डै राख्नुहोस् न।
ए सिस्टम त खतरा रहेछ त। ल
ल कृष्ण बहादुर नेपाली कहिले काहीँ मोटर झर्ने भन्ने थाहा हुने कान्छ ए
खैल नि त काँडा रहेछ। ल बाजा साजा बनाउनु पऱ्यो नि, स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको रहेछ है। मस्तै भयो नि त गर्न लाग्यो नि त। हजुर मस्तै भयो गर्न लाग्यो।
भयो, मैले बनाउनु थालेको त थुप्रै वर्ष।
टेम्पो बनाउनु भयो भने कति लाग्छ?
हजुर,
कृष्णबहादुर नेपालीलाई फोन गर्नु होला हौ, यहाँ छ नम्बर। टेमको सनाइ सनाइ नै हो बनाउने
ए सोध्न त पऱ्यो, यति यति लाग्छ, यति यति लाग्छ।
भनेर लिएर जानु पर्यो। ल कार्ड लिएर आऊ कति जानु लाग्यो। हामी कहाँ हस्तकला मार्फत मादल, पञ्चे बाजा, दोलकी, खैजडी लगायतका वाद्यवादन नयाँ बनाउनका साथै रिपेयर तथा मर्मत गरिन्छ।
मौराङका ठुला छन् कि बाजा,
ल दामी, ल यहीँ छ है कार्ड।
मौराङका ठुला छन् त। यहाँबाट फेरि तपाईँले त ठुला थियो बाजा भन्नुहुन्छ।
ल अब लाग्यो। के हुन्छ ल भन्नु तपाईँलाई। यो त ऊ हो क्या हो, मौलीपुर यो।
मौलीपुर भन्छ कि, यसलाई मौलीपुर भन्छ कि। त्यहाँबाट यता 5 बजे
ल हामी फर्केर अब चाहिँ यहाँनिर मौलीपुर ठ्याक्कै हाम्रो गाउँ चाहिँ यहाँ पारिपट्टिको
हाम्रो गाउँमा त देखिने फेरि यही हो।
यहीँ हो, यहीँ भिर देखिन्छ ठ्याक्कै पारिपट्टि होइन, खतरा तरिकाले।
झालाको थान
झाला थान ठ्याक्कै हाम्रो गाउँको खानी त हेरौँ न
त्यो कति राम्रो, कति ठुलो छ।
कत्रो खनिसकेको छ है। यहाँ त ठुलै पहाड देखिन्छ त। आम्मामा
कस्तो बादलै लाग्यो क्या आज फेरि।
हाम्रो घर है सेतो देखिएछ ठ्याक्कै यहाँबाट। कस्तो कालो बादल लगाइरहेको क्या फेरि त्यहाँ। ल फर्क्यौँ अब हामी। सही हो।
त्यत्रो पानी पर्छ होला।
अर्को दामी देखिछ यार काली गण्डकी है।
बडुका।
अब आल तरिकाले त अगाडि ढल्छ र हिँड्दैछ। ल हामी बल्ल बल्ल सातमुरेसम्म आयो। यस्तो थियो बाटो, यहाँबाट एक राउन्ड घुमेर यसो नास्ता खाएर अनि जाने कुरो भयो। यहाँ छ बाइक हैट, तर बाटो चाहिँ यहाँनिर लास्टै अप्ठ्यारो रहेछ क्या जङ्गलमा, बडुकाको जङ्गलमा।
ल अब घर आइपुग्यो नास्ता खाएर।
यता
यसले चाहिँ बनाएको छ।
सिधी हो होइन सर्वोत्तम।
माटोहरू ढिक ढिक राखेन भने हुन्छ कि?
यहाँ राख्ने कि यता?
अँ
यता खाली छ नि त। ओ यता यता
जता ढिक ढिक राख्ने हुन्छ कि? बाटो बनाउनु लागेको रहेछ। ल गाउँमा आइपुग्यो। यहाँ ठुलो मम्मी गएर बसिरहनु। ओ ठुलो मम्मी ठिक भयो आजले?
ठिक हुनुभयो अरे? कान्छा के
ए गर्नु विक्रम हो कै? ए कामै नलाग्ने भयो त नर म ठुलो मम्मी त।
धन्न यस्तो हो
अझ कहाँ ठुलो भाइ ल अब गाउँ आइपुग्यो।
डुब्ला
दुब्लाई चाहिँ आज ठुलो मम्मी।
ठिक हो। यहाँ बनाउने, यहाँ बनाउने त कुलो लाइन भन्नु न उता लैदियो भनेर, यता नल्याउने के
ल ल
उता यस्तो उता ढेक उठाएर बनाउने, यस्तो ढिक बनाउने के पानी जाने उता।
कुलेमा हाल्ने के पानी? हो त्यो गरे हुन्छ।
यो कुलो हाल्ने हुन्छ।
ल ल ठिक छ। अब आइयो गाउँमा बल्ल बल्ल। यहाँ म गाइसकेँ तर यहाँ हेर मोबाइल त्यस्तो पनि मेरो भिडियो हेरिरहेछ यसले। अझ आफ्नै बेन्चमा बाजेको हेरिरहेछ। ल त्यही हो के हो र? तेरो स्कुल छुट्टी भयो ग्रीष्मा? ल ठिक छ। रमाइलो छ, रमाइलो छ मेरो भिडियो। ल ठिक छ।